अबको समय युवाको भनेर हामी बहस गर्छौँ, तर मलाई त्योभन्दा अलिक फरक ढङ्गबाट भन्न मन लाग्छ। अबको समय मात्रै होइन, हिजोको समय पनि युवाकै थियो, अबको समय पनि युवाकै हो र भोलिको समय पनि युवाकै हो। खास गरेर नेतृत्व गर्ने सन्दर्भमा यो एउटा भनाइ छ कि मैले आज सेयर गर्छु यहाँहरूलाई। एउटा के भनाइ छ भने, for prodigal read generous, for youth read age, read for sheer wonder mere surprise, then turn the page भनेर भन्छ। त्यसैले युवा हुनु भनेको के हो भनेर थाहा पाउनको लागि तपाईँले बुढोपन के हो भनेर बुझ्नुपर्ने हुन्छ। बुढोपनभित्र अनुभवहरू पक्कै छन्, ज्ञानहरू पक्कै छन्, तर इनर्जी, शक्तिका सीमितताहरू, घेराहरू यति बाँधिँदै जान्छ हेर्नुहोस्। त्यसैले तपाईभित्रको युवापनमा रहेको जोस, जाँगर, सामर्थ्य त्यो पहिचान गर्न सक्नु पर्यो। एउटा सत्य के हो भने हेर्नुहोस्, यो आकाशको चारैतिर हामी सैर गर्न सक्छौँ, अहिले सक्छु भन्ने हिम्मत आउँछ हामीलाई। यो गर्न सक्दिनँ भन्ने त केही नै लाग्दैन, सबै सम्भव लाग्छ। तपाईँ जब 20 वर्षको उमेरमा हुनुहुन्थ्यो अझ बढी थियो, तपाईँ 40 वर्ष पुग्नुभयो खुम्चिँदै जान्छ, 60 वर्ष पुग्दै जानुहोस् गर्ने र अहिले भन्ने लाग्छ। 80 वर्ष पुग्नुहोस् तपाईँ, हुँदा हुँदा 85 90 पुग्दा त के हुन्छ भने तपाईँको घेरा कति साँगुरो हुँदै जान्छ भने संसारबाट देश, देशबाट तपाईँको आफ्नो समाज, समाजबाट आफ्नो परिवार, परिवारबाट घरको आँगनसम्म, घरको आँगनसम्म जब बुढ्यौली बढ्दै जान्छ बढ्दै जान्छ, तपाईँको कोठा, कोठाबाट पनि तपाईँको जिन्दगी, मेरो जिन्दगी जब हामी एउटा परिपक्व उमेर पार गर्दै जान्छौँ, बुढ्यौली आउँदै जान्छ अनि हाम्रो जीवन एउटा बिछौनामा सीमित हुन्छ। त्यसैले युवा हुनु भनेको के हो भन्ने कुराहरूको महसुस यतिखेर हामीले गर्नु पर्यो। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, म खास गरेर भदौ 23 र 24 गते जनआन्दोलन भयो। हामीले यसलाई सरकार र जेनजी बीच सहमति गरेर जेनजी जनआन्दोलनको मान्यता राष्ट्रले दिइसकेको छ, त्यसरी रिकग्नाइज गरिसकेको अवस्था छ। र जेनजी जनआन्दोलनको जसरी सुरुवात भयो र त्यो आन्दोलनले जे सन्देश दियो, अब युवाहरूको बारेमा अरू धेरै भन्नुपर्छ जस्तो लाग्दैन। हामीलाई एउटा भ्रम थियो पहिला, प्लस टु गरेपछिका नवयुवाहरू जेनजीहरू ओहो विदेश गइहाल्छन्, त्यहाँ पढ्छन्, त्यहीँ रमाउँछन्, यिनीहरूलाई राजनीतिबारे केही पनि थाहा छैन, राजनीति त बुझेकै छैन, घरि मोबाइल चलायो, घरि ल्यापटप चलायो, घरि विदेश जाने कुराहरू सोच्यो, देशको त मतलबै छैन भन्ने एउटा कस्तो भ्रम रहेछ हामीमा के। त्यो भ्रमको कालो पर्दा जेनजीहरूले भदौ 23 र 24 को जनआन्दोलनबाट यसरी च्याते कि हे नेपाली जनता, जेनजी यति सशक्त छ, जेनजी यति सचेत छ र परिवर्तनका खातिर जेनजीहरू बलिदान दिन पनि तयार हुन्छन् भनेर भदौ 23 र 24 गते जुन रूपमा जेनजीहरूले प्रदर्शन गरे र मुलुकमा एउटा पोलिटिकल प्याराडाइम नै सिफ्ट भयो। यहाँहरूलाई जानकारी गरौँ, पोलिटिकल प्याराडाइम नै सिफ्ट भयो र आज जेनजीहरूले के स्थापित गरे भनेदेखि युवाहरूले चाह्यो भने 27 घन्टामा कायापलट हुन सक्छ, कायापलट हुन सक्छ भनेर प्रमाणितै गरे। अनि त्यो प्रमाणित पनि यसरी गरे। हुन त यहाँहरूलाई लाग्ला यो भदौ र 23-24 गते मात्रै यो कायापलट भएको होइन। 62-63 को आन्दोलन हेर्नुहोस्, माओवादीको सशस्त्र युद्ध हेर्नुहोस्, 46 सालको परिवर्तन हेर्नुहोस्, 7 सालको परिवर्तन हेर्नुहोस्, हरेकमा युवाहरूको भूमिका छ, हरेकमा। तर यसपटकको परिवर्तन एउटा कुराको फरक छ। त्यो परिवर्तन के फरक छ भने जेनजीहरूले आफू सरकारमा आउन चाहेनन्।
कति निस्वार्थ आन्दोलन के, यति निस्वार्थ आन्दोलन नेपालको इतिहासमा अहिलेसम्म भएको छैन। आफू सत्तामा आउन चाहेनन्, आफू सरकारमा हुन चाहेनन्, आफू प्रधानमन्त्री बन्न चाहेनन्, आफू मन्त्री बन्न चाहेनन्, अरूलाई ल्याए। उनीहरूको माग के रह्यो? सुशासन कायम गरिदियो, भ्रष्टाचार नियन्त्रण गरिदियो, रोजगारीको व्यवस्था गरिदियो, नवप्रवर्तनको लागि केही काम गरिदियो, युवाहरूले अपर्च्युनिटी पाउनु पर्यो भन्ने रह्यो। त्यसैले आज तपाईँले यो मिडिया र युवाको संवाद गरिराख्दाखेरि हामीले के भुल्न हुँदैन भने हाम्रा कुराहरूमा सायद यसपछिका प्यानल डिस्कसनमा नै आउला, जेनजी मुभमेन्टलाई छोडेर आज तपाईँले बहस कुनै पनि कर्नरबाट गर्नुभयो भने त्यो अपुरो रहन्छ र अधुरो रहन्छ। त्यसैले जेनजी परिवर्तनका संवाहक हुन्, युवाहरू परिवर्तनका संवाहक हुन्, यो निवेदन गर्न चाहन्छु। र इतिहासमा एउटा नजरअन्दाज गर्ने काम नगरियोस् अब कि युवाहरू अब नेतृत्वमा आउन सक्दैनन्, आउने होइन। युवाहरू त कार्यकर्ता बन्ने हो, युवाहरू त दास बन्ने हो, युवाहरू त हनुमान बन्ने हो भन्ने प्रवृत्ति अब अन्त्य गरियोस्। म यो अनुरोध गर्न चाहन्छु। हामीले के बोल्नु हुँदैन भने आजकल यसो हामी हेर्छौँ कि राजनीतिमा पृथ्वीनारायण शाह कति वर्षको उमेरमा उनले चाहिँ एकीकरण गरे, बलभद्र कुँवर कति वर्षका थिए, अमरसिंह थापाको के थियो, अरनीको के थियो, सीता जानकीको के थियो, उमेरहरू हेर्दै जाउँ न। हाम्रै बीपी कोइरालाले कति 2007 सालमा आएको परिवर्तनमा उहाँको उमेर के थियो, मदन भण्डारीको उमेर के थियो, पुष्पलालको उमेर के थियो, झलनाथ खनाल 32 वर्षको उमेरमा महासचिव बनेको होइन, पार्टीको प्रमुख। अनि अहिले आएर हाम्रो यत्रो बहस गरिराख्दाखेरि अहिले भइरहेका राजनैतिक दलका शीर्ष नेताहरूको उमेर समूह र अनुभव र उहाँहरूले राजनीतिमा ओगटेको ठाउँ र अगाडि बढ्न नदिएको यथार्थ तपाईँ हामीले भुल्न मिल्छ? मिल्दैन। एउटा नेतालाई 30-35 वर्षदेखि लगातार उसको हनुमान र दास बनेर हामी बस्न मिल्छ? मिल्दैन। कुनै पनि पार्टीमा कसले हिम्मत गर्ने, कसरी गर्ने, कहिले गर्ने? युवा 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 भनेर हुन्छ? त्यो बहस छेड्नु पर्दैन। राजनीतिक दलहरूको अधिवेशन आउँदैछ, कतिपयको एक दुई दिनमा छ, कतिपयको एक दुई हप्तापछि छ, कतिपयको फेरि हुँदै जान्छ। एउटा कुरा, एउटा मान्यता त अब स्पष्ट भयो, नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर पनि अब रोकिने छैन, पार्टीभित्र नयाँ पार्टीहरूमा पनि। त्यसैले हामीले यो बहस, मिडियाको बहस सबै गरिराख्दाखेरि एउटा के नभुलौँ भने यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले अब त स्पष्ट, जसरी हामीले 33% महिला अनिवार्य भन्यौँ, समावेशिताका कुरा गर्यौँ, अब त युवाहरूलाई त्यो राजनीतिक नेतृत्वमा ल्याउनको लागि तयार नभई सुखै छैन, सुखै छैन। रहरले त किन दिन्थे र दिएर, रहरले त किन दिन्थे र दिएर, घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने, यो त देखिराखिया छ त फेरिस त। अहिले दिन्छु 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 भनेर मन फुकाएर दिएको होइन नि, बाध्यता हो, नदी सुखै छैन, दिनै पर्छ। त्यसकारणले म नेपालको अहिलेको यो वर्तमानले युवा राजनीति र नेतृत्वमा एउटा साँच्चीकै राम्रो भविष्य, जाज्वल्यमान उज्यालो भविष्य म देखिरहेको छु। म सबै यहाँ रहेका युवा साथीहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरू मार्फत नेपालभरका युवाहरूलाई भन्न चाहन्छु, राजनीतिमा जबरजस्त हस्तक्षेप गरेर अब तपाईँहरू आउनुपर्छ। यहाँ धेरै युवाहरू देखिरहेको छु मैले, तपाईँहरू आउनुपर्छ। अब तपाईँहरूको समय हो, अब तपाईँहरूले केही गर्ने हो। मोतीराम भट्टले गर्न सके, उनको कलामा भानुभक्त आचार्यले गर्न सके, पृथ्वीनारायण शाहले बनाउन सके, मदन भण्डारी बन्न सके, अर्को बीपी कोइराला बन्न सके, सबै कलिलो उमेरमा बन्न सक्ने, तपाईँ हामी नसक्ने हुन्छ र? हामी सक्ने, सकिन्छ। त्यसैले यो रूपमा जानुपर्छ। त्यसैले सबैभन्दा पहिला त आजको बहसमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया सबै राजनीतिक दललाई पनि आह्वान गर्न चाहन्छु। कतिपय राजनीतिक दलको एक दुई दिनमा महाधिवेशन छ, कतिपय राजनीतिक दलको एक दुई हप्तापछि महाधिवेशन छ, अरू कतिपय दलहरू पनि आउँदै हुनुहुन्छ।
फागुन 21 मा चुनाव हुँदैछ। म सम्पूर्ण राजनीतिक दललाई आज तपाईँहरू मार्फतै आह्वान गर्न चाहन्छु, तपाईँहरूको महाधिवेशनमा युवाको प्रतिनिधित्व कसरी हुन्छ, त्यसले तपाईँ युवा मैत्री पार्टी हो कि होइन भनेर अब निर्धारण गर्दैछ। रेड गोट हुँदैछ, कति आउँदा रहेछन् हेरौँ न युवाहरू। चुनावमा टिकट दिने सन्दर्भमा तपाईँले कति प्रतिशत युवालाई र सहभागी गराउनुहुन्छ, त्यसको आधारमा तपाईँको पार्टी युवा मैत्री पार्टी हो कि होइन भनेर अब चाहिँ हिसाब किताब हुन्छ। तपाईँका वादहरूको बन्धक बनेर अब युवाहरू अगाडि बढ्दैन। वादको बन्धक बन्ने जमाना अब अलिकति सकिसक्यो, दास बन्ने जमाना सकिसक्यो। त्यसैले अब अधिकार चाहिन्छ युवालाई, बोलेर होइन, दिएर र लिएर। लिन सकिएन भने म सबै युवा साथीलाई भन्छु, अधिकार कहिलेकाहीँ खोसेर पनि लिनुपर्छ, मागेर पनि लिनुपर्छ, जे हुन्छ त्यसरी लिने हो। त्यो कुराहरूमा अगाडि बढौँ। र अब मिडियाको पार्टको यति कुराहरू मैले यहाँहरूलाई भने र यो साह्रै महत्त्वपूर्ण कुरा छ। अरू तपसिलका कुराहरू हुन्। मिडियाको कुरा गरिराख्दा अहिले पछिल्लो समयमा खुसीको कुरा के छ भने युवाहरूको विषयले प्रवेश नपाई त अब मिडियै चल्दैन। तपाईँले जेनजीका कुरा गर्नु भएन, रोजगारीका कुरा गर्नु भएन, भ्रष्टाचार नियन्त्रणका कुरा गर्नु भएन, तपाईँले सुशासनका कुरा गर्नु भएन, टेक्नोलोजिकल इनोभेसनका कुराहरू तपाईँहरूले गर्नु भएन, अपर्च्युनिटीहरूका कुरा गर्नु भएन, ग्लोबल लेन्सबाट नेपाललाई हेर्ने, नेपालको लेन्सलाई बाट इन्टरनेसनल ग्लोबलाई हेर्ने कुराहरू तपाईँले गर्नु भएन भने त अब मिडिया चल्दैन। अब फलानु नेताका भाषण छापेर स्पिच एन्ड इभेन्ट बेस्ड जर्नलिजमको समय गयो। अब विषयहरू जनताका उठ्नुपर्छ, अब विषयहरू युवाहरूका उठ्नुपर्छ, के खोजेका रहेछन् भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। मैले 25 वर्षको टेलिभिजन करियर मैले बिताइराख्दाखेरि मलाई अहिले आएर कहिलेकाहीँ म कन्फेस पनि गर्छु, कहिलेकाहीँ कि ओहो मैले त यत्रो वर्ष त कसरी बिताएछु, कति गर्नुपर्ने काम मैले गर्न सकेनछु भन्ने मलाई लाग्छ। त्यो रियलाइज भएको छ। त्यसैले मिडियाको भूमिका हेर्नुहोस्, अब तान्दै जान्छ समयले, मिडिया त्यो अनुसार चल्नै पर्छ। मैले यो बेला बेलामा भन्ने गरेको छु, still we are in grey land, grey एरियामा छौँ। हाम्रो मिडिया डिपार्चर हुनको लागि अलिकति समय लाग्छ, तर मलाई के विश्वास छ भने मिडियाभित्रको प्रोफेसनलिजम चाहिँ त्यो कायम रहन्छ। मिडियाको फ्युचर ल सोसल मिडिया आयो खत्तम भयो होइन, त्यसको ट्रान्सफर्म चाहिँ हुन्छ, डाइमेन्सनहरू चेन्ज हुन्छन्। तर मेरो विश्वास के छ भनेदेखि मिडिया र यसको प्रोफेसनलिजम र यसको रोल चाहिँ अहिले होइन पछिसम्म पनि रहिरहन्छ। मात्र मिडियमहरू फरक हुन सक्छ कि मिडियमहरू चाहिँ फरक हुन सक्छ। त्यसैले हामी पत्रकारहरूले चाहिँ चिन्ता गर्नु पर्दैन। हाम्रो जागिर, हाम्रो कर्म, हाम्रो पेसा अहिले के 100 वर्षपछि पनि रहन्छ। मात्र मिडियम भनेको अब ओनरहरूलाई गाह्रो हुनसक्छ। टेलिभिजन चल्छ चल्दैन, रेडियो चल्छ चल्दैन, कुन फर्महरू हुन्छ ती कुराहरू आउँदै जान्छन्। त्यसैले यो पार्टहरू छ। र पछिल्लो समयमा हामी सबैको लागि खुसीको कुरा युवाहरूको विषयले प्राथमिकता पाउँदै गएको छ र म सबैलाई आग्रह गर्न चाहन्छु, अब चाहिँ युवा नेतृत्व सुनिश्चित गर्दै मुलुक परिवर्तनको बाटोमा हामी सबै अगाडि बढौँ। सरकारको तर्फबाट अहिलेको सरकार यहाँहरूको साथमा छ। यो समय, आत्मीयता अनि आमन्त्रणको लागि यहाँहरू सबैलाई र आयोजकलाई धेरै धन्यवाद दिन्छु।